मायामा हामी सबै अन्धा भएका हुन्छौँ, सुन्नुभयो होला नि, मायामा हामी अन्धा भएका हुन्छौँ। त्यसपछि सही के, गलत के, साँचो के, झुटो के केही थाहा पाउँदैनौँ। उसले गलत नै गरेको भए नि होइन सही हो ठिकै हो भन्ने सोच आएको हुन्छ कि उसले सही गरे त सही नै छ, तर गलत गरेको छ भने पनि होइन ठिकै छ, उसले गरेको छ भने सही छ भनेर साँचो मान्छौँ। आजको भिडियो के विषयमा छ भने झुटो मायाका केही लक्षणहरू। तपाईँलाई कसैले झुटो माया गरिरहेको छ भने उसले यस्ता यस्ता कुराहरू तपाईँलाई त्यस्ता त्यस्ता व्यवहारहरू देखाउँछ अथवा झुटो मायाका निशानीहरू। पहिलो कुरा के गरौँ भने झुटो माया भनेको के? झुटो माया भनेको चाहिँ तपाईँसँग सँगै जिउने मर्ने कसम खाने मान्छेले केही समयपछि तपाईँलाई मतलब दिन छोड्छ, समय दिन छोड्छ, झुट बोल्न थाल्छ, बहाना बनाउन थाल्छ, इग्नोर गर्न थाल्छ, यस्ता यस्तै व्यवहारहरू देखाउन थाल्छ भने त्यसलाई झुटो माया भनिन्छ। धेरैलाई थाहा नहुन सक्छ झुटो माया के हो भनेकै थाहा नहुन सक्छ। त्यसैले झुटो माया भनेको चाहिँ यो है, पहिला तपाईँलाई एउटा कुराको आश देखाउने, पछि लगेर मतलब नदिने, यस्तो अवस्थालाई चाहिँ झुटो माया भनिन्छ। त्यसैले झुटो मायाका लक्षणहरू चाहिँ कस्तो हुन्छन्, झुटो माया गर्ने मान्छेले कस्ता व्यवहार देखाउँछन्, त्यो विषयमा भिडियो छ। भिडियो स्किप नगरिकन हेर्नुहोला। अनि अर्को कुरो के भन्न चाहेँ भने मैले भनेका कुराहरू सबैलाई ठ्याक्कै मिल खान्छ भन्ने होइन। यी कुराहरूमध्ये तपाईँलाई केही यस्ता यस्तै कुराहरू, सिम्टमहरू चाहिँ देखिन्छन्, लक्षणहरू चाहिँ देखिन्छन्, त्यो चाहिँ ध्यान जाओस्। अनि मैले भनेको कुराहरू सुनेपछि आफ्नो पार्टनरसँग त्यस्तो मनमा केही शङ्का लागेको छ भने तपाईँहरू पार्टनरसँग सल्लाह लिनुहोस्। खास कुरो के हो, दुधको दुध पानीको पानी भएर आफ्नो बाटोतिर लाग्नुहोस्। तपाईँ भने जिन्दगीभरि उसका लागि पर्खेर बस्ने, बितेका 3-4 वर्ष यत्तिकै खेरा फालेर बस्ने, उनै हो भनेर बस्ने, उसलाई चाहिँ मतलब छैन, आनन्दले ऊ आफ्नै दुनियाँमा रमाउन थाल्ने, तपाईँलाई पछि गएर यता न उता अल्पत्र पार्ने, यस्ता यस्तै अवस्थाहरू आउन सक्छन्। त्यसैले बेलैमा बुद्धि पलाउनु पर्यो। त्यसैले यो भिडियो बनाउँदैछु, झुटो मायाका केही निशानीहरू, लक्षणहरू। पहिलो मेन कुरा चाहिँ के भने तपाईँलाई उसले महत्त्व दिन कम गर्नेछ अथवा महत्त्व दिँदैन। सुरु सुरुमा मेसेज जाने बित्तिकै रिप्लाई आउँथ्यो होला, अथवा फोन गर्ने बित्तिकै उठ्थ्यो होला, अथवा तपाईँसँग अरू साथीहरूसँग नबोलेर भए पनि तपाईँसँग बोल्थ्यो होला, अरूलाई समय नदिएर पनि तपाईँलाई समय दिन्थ्यो होला। तर बिस्तारै बिस्तारै त्यो कुराहरू हराउँदै जान्छ, तपाईँको महत्त्व हराउँदै जान्छ, महत्त्व कम हुन्छ तपाईँको। अरूको त्यो ऊ अनलाइन नै छ, अरूलाई कमेन्ट पनि भइरहेछ, लाइक पनि भइरहेछ, एनदर कल पनि देखाइरहेछ, रातिको 2-3 बजीसम्म अनलाइन अथवा 12-1 बजीसम्म अनलाइन छ, तर तपाईँको म्यासेजको रिप्लाई छैन, केही पनि छैन। तपाईँ भने आउँछ रिप्लाई आउँछ, ऊ कतै बिजी होला भनेर बस्नुहुन्छ। कहिलेकाहीँ बिजी हुनु, कहिलेकाहीँ अरूसँग कुरा हुनु त्यो स्वाभाविक हो, तर सधैँ यस्तो भइरहेको छ भने चाहिँ यसमा तपाईँको ध्यान जानुपर्छ। दोस्रो नम्बरमा पर्छ बहाना बनाउन थाल्छन्। अब पहिले पहिले तपाईँसँग कुरा गर्दा उसलाई त्यस्तो केही कामहरू आउँथेन, केही समस्याहरू आउँथेन। अब चाहिँ तपाईँसँग कुरा गर्दाखेरि चाहिँ अरू कसैको फोन आउन सक्छ, घरमा कोही मान्छे आउन सक्छन्, उसलाई केही काम परेको हुनसक्छ, उसलाई कतै जान परेको हुनसक्छ, यस्ता यस्तै बहानाहरू चाहिँ तपाईँलाई देखाउन थाल्छन्। कतै अब तपाईँले म्यासेज रिप्लाई किन नगरेको भन्दा बत्ती थिएन अथवा अनलाइन थिएँ, अरूसँग परिवारसँग अरूसँग बोल्दै थिएँ, इम्पोर्टेन्ट काम गर्दै थिएँ भनेर बहाना देखाउने। र त्यो एकपटक नभएर पटक पटक धेरैजसो चाहिँ यस्तै भइरहेको हुनसक्छ। तेस्रो नम्बरमा पर्छ तपाईँलाई इग्नोर गर्न थाल्छन्। बिना मतलब तपाईँको म्यासेज उसलाई गछ भने पनि उसले रिप्लाई गर्दैन, कल गएको छ भने पनि कलको रिप्लाई हुँदैन। अथवा तपाईँले कुनै कुराहरूको विषयमा सोच्न थाल्नुभयो, पहिले पहिले कुरा आउँदा सुरु सुरुमा अब विवाह कहिले गर्ने, केटाकेटी कतिवटा पाउने, बच्चाको नाम के राख्ने भनेर उहाँसम्म कुरो पुगेको हुन्थ्यो। अब चाहिँ तपाईँले विवाह सम्बन्धी कुरा ल्याउने बित्तिकै उसले कुरा टार्न थाल्छ, इग्नोर गर्न थाल्छ अथवा अरू कुनै विषय उठाउन थाल्छ। तर उसले चाहिँ तपाईँको त्यो मेन जुन कुरा हो, भविष्यमा गरिने कुरा हो, त्यसलाई चाहिँ अब उसले इग्नोर गर्न थाल्छ। तपाईँ अब फोनमा बोलेर अब हामी पछि के गर्ने, पछि कसरी जिन्दगी चलाउने भनेर यताउति कुरा सोध्नुभयो भने चाहिँ त्यो कुरालाई साइड लगाउन खोज्छ। नम्बर 4 चाहिँ के पर्छ भने अब उसले तपाईँलाई बिस्तारै बिस्तारै झुट बोल्न थाल्छ। पहिले पहिले सबै कुरा कसैलाई नभनेको कुरा पनि तपाईँलाई भन्ने मान्छेले अब केही कुराहरू झुट बोल्न थाल्छ, तपाईँलाई साँचो कुराहरू बताउँदैन, केही न केही कुराहरू झुटो बोल्न थाल्छ। र तपाईँलाई झुटोको त्यो कुरा थाहा छ भने पनि तपाईँले ती झुटो कुरा पत्ता लगाउनु भयो भने उल्टै तपाईँलाई आरोप लगाउने, उल्टै तपाईँसँग रिसाउने यस्तो व्यवहार देखाउन थाल्छ। त्यसैले झुट बोल्ने र कुरा लुकाउने, केही कुराहरू तपाईँलाई पहिले थाहा छ र पनि सोध्नुभयो भने उसले त्यो कुरालाई पनि लुकाइदिने, अरू अरू भन्ने, तपाईँले यस्तो हो भने पर उल्टै तपाईँलाई आरोप दिने, झन् तपाईँलाई इग्नोर गर्ने, झन् टर्चर दिने, तिमीले यस्तो यस्तो गर्ने भनेर आरोप लाउन थाल्छ। त्यसैले अब झुट बोल्ने र कुरा लुकाउन थाल्छन्।
र अर्को नम्बरमा पर्छ, पहिले तपाईँको कमी कमजोरीहरूलाई पनि उसले इग्नोर गर्थ्यो, खासै मतलब दिन्थेन भने अब चाहिँ तपाईँका कमी कमजोरीहरूमाथि आक्रमण गर्न थाल्छ। ऊ यस्तो, तिमी यस्तो, फलानु त्यस्ती, तिमी यस्तो, उसले त यस्तो यस्तो गर्न सक्छ, तिमीले यस्तो गर्न नसक्ने भनेर अरूसँग तुलना गर्न थाल्ने, अरूसँग तौल्न थाल्छ। त्यसपछि तपाईँलाई अरूभन्दा तल्लो देखाउने, अरूभन्दा अलि तल्लो स्तरको देखाउन थाल्छ, मान्छेको अगाडि होस् अथवा अरूको अगाडि। पहिला पहिला सबै कुरा एक्सेप्ट हुन्थ्यो भने चाहिँ अब चाहिँ ती कुराहरूलाई चाहिँ तुलना गर्ने, ऊ यस्तो छ, तिमी यस्तो, उसले यस्तो यस्तो गर्छ, तिमीले यस्तो गर्न नसक्ने भनेर तपाईँलाई त्यो अरूको तुलनामा कमजोर देखाउन थाल्छ। अर्को नम्बरमा चाहिँ तपाईँको फिलिङलाई अब उसले बुझ्न छोड्छ। तपाईँ उसको अगाडि जति रुनुहोस्, कराउनुहोस्, अब मलाई समय देऊ भन्नुहोस्, जेसुकै भन्नुहोस्, उसले तपाईँको त्यो फिलिङलाई बुझ्न कम गर्छ। जस्तै एकअर्काको कुराहरू बुझ्नु, एकअर्काको फिलिङ बुझ्नु, त्यति बुझेपछि त माया हुने हो। पहिला पहिला त्यो फिल हुन्थ्यो भने चाहिँ अब चाहिँ बिस्तारै बिस्तारै यो खतम हुन थाल्छ। पहिले पहिले रुँदाखेरि, भात नखाँदाखेरि, यताउति गर्दा चिन्ता लिने मान्छे, खाऊ भन्ने मान्छे अथवा तपाईँको मनको कुरा बुझ्ने मान्छे अब चाहिँ तपाईँ उसको अगाडि जति रोए पनि, समय देऊ भने पनि, जेसुकै भने पनि तपाईँको उसले कुनै मतलब गर्दैन, त्यो मनको कुरा बुझ्दैन, फिलिङ बुझ्दैन। त्यसैले अब चाहिँ बिस्तारै बिस्तारै तपाईँको मनको कुराहरू बुझ्न छोड्छ, फिलिङ नै बुझ्दैन। र अर्को नम्बरमा पर्छ, तपाईँलाई उसले आफ्नो कन्ट्रोलमा राख्न खोज्छ। आफ्नो कन्ट्रोलमा राख्न खोज्ने, दबाब दिन खोज्ने, मैले जे भन्नु त्यही हुन पर्ने भन्नाले तपाईँ अब म्यासेज नै नगरिकन बस्छु, म यसलाई रिप्लाई नै गर्दिनँ, कल पनि गर्दिनँ अथवा उसलाई समय नै दिन्न, उसले जेसुकै भने नि म उसलाई माफ गर्दिनँ भनेर बस्नुभयो भने पनि उसले तपाईँलाई फेरि आफ्नो कन्ट्रोलमा लिने, केही दिन बोले जसो गर्ने, आफ्नो कब्जामा लिने, मैले समय दिन सकिनँ यताउति भनेर बहाना बनाउने, त्यसपछि फेरि त्यही चाल। त्यसरी तपाईँलाई आफ्नो कन्ट्रोलमा लिन खोज्छ, न तपाईँलाई कतै जान दिने न केही गर्न खोज्ने। तपाईँ आफ्नो स्वतन्त्र रूपले चाहिँ बाँच्न नसक्ने अवस्था, कतै डुल्न जान छ अथवा के छ भने पहिला जाऊ घुमा फिर यताउति भन्ने मान्छे अब आफूले भने जस्तो जे भन्नु त्यही हुन पर्ने, कहीँ जान पर्दैन, के गर्न पर्दैन यताउति भनेर भन्न थाल्छ। र अर्को नम्बरमा चाहिँ के पर्छ भने कामको बेला सम्झिने, होइन भने नसम्झिने। पहिले पहिले त जति बेला पनि सम्झिने मान्छेले अब तपाईँलाई केही काम पर्यो भने मात्र सम्झिन्छ, होइन भने चाहिँ ऊ आफ्नै दुनियाँमा मस्त हुन्छ। कुनै कुराहरू हुन सक्छन्, अब कति समयदेखि तपाईँहरू सम्बन्धमा हुनुहुन्थ्यो, केही काम पर्न सक्छ, उसलाई केही कुराहरू चाहिन सक्छ, अथवा शारीरिक सम्बन्ध नै किन नहोस्, शारीरिक सम्बन्ध राख्न मन लाग्यो भने अथवा उसँग अरू केही आर्थिक रूपमा पैसाको कारोबार यताउति केही थियो भने पैसा चाहिन्छ अथवा तपाईँले दिनुहुन्थ्यो भने यस्तो यस्तो बेलामा पनि उसले सम्झिन्छ, तर केही समय सम्झिन्छ अनि त्यसपछि ऊ आफ्नै संसारमा मस्त हुन्छ। त्यसैले काम पर्यो भने सम्झिने, होइन भने चाहिएन भनेर छोडिदिने, यस्ता यस्ती पनि हुन थाल्छ। झुटो मायाका लक्षण यस्ता पनि हुने गर्छन्। कसैलाई के लाग्न सक्छ भने पैसा केटाले मात्र दिन्छ, केटीले दिँदैन भन्ने सोच्नु भएको हुन्छ। धेरै मात्रामा रिसर्च गर्दाखेरि चाहिँ केटीले नै केटालाई पैसा दिएको यस्तो पाइन्छ, रिचार्ज कार्ड राखिदिएको, अझै यो 11 12 पढ्ने केटाकेटीमा त पुरुषसँग पैसा नहुने, केटीलाई अब यताउति टिको सिको लाएर यताउति दिने, अनि त्यसपछि केटीले नै केटालाई पैसा राखिदिएको यताउति पनि थुप्रै भेटिन्छ। त्यसैले केटाले मात्र पैसा दिने, केटीले मात्र नदिने भन्ने चाहिँ नसोच्नु होला। त्यसैले झुटो मायाका निशानीहरू, लक्षणहरू चाहिँ यही हो: समय नदिने, बहाना बनाउने, काम परे मात्र सम्झिने, शारीरिक सम्बन्ध राख्न चाहने अरू नचाहने, फिलिङलाई नबुझिदिने, बोल्न परे अरू अरू बहाना बनाइदिने, झुट बोल्न थाल्ने, यस्ता यस्ती गर्न थाल्छन्। त्यसैले झुटो मायाका लक्षणहरू यसै हुन्। यस्तो यस्तो अवस्था आएको छ भने चाहिँ पार्टनरसँग सिधा छर्लङ्गै के हो कुरो भनेर सल्लाह लिनुहोस्, त्यसरी अगाडि बढ्नुहोस्। यो अनि मर्छु क्या हो, ल अब त उसले छोडेर गयो, यत्रो वर्षको सम्बन्ध थियो, अब त किन बाँच्ने हो र भनेर यिनी तनाव चाहिँ नलिनुहोस् भनेर यो भिडियोबाट भन्न चाहेँ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। यस्तै यस्तै भिडियोका लागि ममता.लैलै युट्युब च्यानललाई हेर्नु होला भन्दै बिदा हुन्छु। नमस्कार।